नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो अर्को एउटा नवीनतम कार्यक्रम, नवीनतम श्रृङ्खला साझा कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म हुँ सुशिल नेपाली। विभिन्न व्यक्ति र विषय र विभिन्न कार्यक्रम र कास्की क्षेत्र वरपर भए गरेका विभिन्न कार्यक्रमको बारेमा यहाँलाई जानकारी सँगसँगै हामीले त्यस्ता व्यक्तिहरू सँगसँग रहेर प्रत्यक्ष रूपमा चाहिँ यहाँहरूमा सवाल जवाफ गर्ने क्रममा आज हामी नेपालको परिप्रेक्ष्यमा कृषि र किसान र कृषकको बारेमा र कृषि र किसान र कृषकलाई टेवा पुग्ने खालको कार्यक्रमको विषयमा आज हामी सवाल गर्दैछौँ र जसमा स्वदेशी उत्पादनमा आत्मनिर्भर बनौँ भन्ने मूल उद्घोषका साथ, मूल नाराका साथ प्रथम कोदो रोपाई महोत्सव 2082 यही श्रावण 16 गते माछापुच्छ्रे गाउँपालिकाको लाहाचोकमा हुँदैछ। हामीले अन्य रोपाई महोत्सवहरू, अन्य महोत्सवहरू त सुन्दै आइरहेको कुरा, तर यो कोदो महोत्सव के का लागि, यसको अवधारणा र यो किन भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। जसमा यो कार्यक्रम नेपाल उद्योग तथा व्यवसाय महासङ्घ गण्डकी प्रदेश जिल्ला र माछापुच्छ्रे गाउँपालिकाले संयुक्त रूपमा गर्दैछ र यसका संयोजक हुनुहुन्छ हामीसँग बबर जङ गुरुङजी हुनुहुन्छ, एक पर्यटन व्यवसायी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र समग्र देश नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने उद्घोषका साथ मन मस्तिष्कमा लिएर अगाडि बढी पनि रहनुभएका एक व्यक्तित्वसँग आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार सुशीलजी, सब ठिक छ, एकदम राम्रो।
आराम हुनुहुन्छ? कार्यक्रमको चाहिँ एकदमै हतार हतार छ यहाँले व्यवस्थापकीय पक्ष मिलाउनका लागि समय प्रदान गरिदिनु भयो, यसका निम्ति धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरले पनि आफ्नो कार्यक्रममा बोलाएर हाम्रो कार्यक्रमको बारेमा जानकारी दिने मौका दिन लाग्नुभएको छ, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। अब अन्य महोत्सवहरू र विशेषतः गण्डकी प्रदेशमा रोपाई महोत्सव, धान महोत्सव भनेर चाहिँ यो स्थापित भइसकेको, ब्रान्ड भइसकेको र सँगसँगै अन्य महोत्सवहरू पनि थुप्रै भइसकेको अवस्थामा यो कोदो रोपाई महोत्सवको कुरा आयो कि अहिले आएर चाहिँ होइन, गण्डकी प्रदेश सरकारले पनि यसलाई महत्त्वका साथ अगाडि बढाएको छ र यहाँहरू पनि लागि परिरहनु भएको छ। यसको अवधारणा र जस्तै भोलि नै यहाँले कार्यक्रम गर्दै हुनुहुन्छ, अलिकति यो छोटो समयमा चाहिँ यो कार्यक्रमले कतिको प्रभावकारिता आउँछ, यहाँबाट प्रसङ्ग सुरु गरौँ न बबर सर।
सुशीलजी, हजुरले भनेको जस्तो विशेष त म पर्यटन व्यवसायी पनि भएको हुनाले हामीले 20औं रोपाई महोत्सव सिद्ध्यायौँ, रोपाई महोत्सव सिद्ध्यायौँ।
हो हो हो, सिद्ध्याउनु भयो, हो।
यो 20औं रोपाई महोत्सव 20औं चरणमा पुग्दै गर्दा फेरि कोदो रोपाई महोत्सव कसरी ल्याउनु भयो भन्ने कुरो हजुरले एउटा जिज्ञासा राख्नुभयो।
पुग्दै गर्दा हजुर।
यो कोदो रोपाईको महोत्सव त म यसको लागि त त्यति धेरै अवधारणाहरू ल्याउनु पर्ने, त्यति धेरै दृष्टिकोण ल्याउनु पर्ने त केही जस्तो लाग्दैन मलाई।
लाग्दैन।
तर यसलाई विशेष त अहिले हामीले संयोजकको हैसियतले यो प्रथम कोदो महोत्सव मनाउनुको कारण चाहिँ नेपाल सरकारले नै जुन कोदो खेती छ, विशेष त यो स्थानीय खेती हो र पहाडी जिल्लामा हुने खेती हो यो।
ओहो ओहो,
र यो कोदो चाहिँ स्वास्थ्यको हिसाब किताबले नै एकदमै लाभदायक, फाइदाजनक, धेरै प्रोटिनयुक्त उत्पादन हो।
ओहो, ओहो,
र हाम्रो समाजमा आजको दिनमा आएर त दिनानुदिन यसको महत्त्व बढ्दै गएको छ।
बढ्दै गएको छ।
धेरै मान्छेले कोदोको परिकारहरू रुचाउने, मन पराउने गर्छन्। तर इतिहासमा विगतको दिनमा त सबैले यसलाई घृणा गर्ने खेती थियो नि त यो त।
हो हो हो,
ढेँडो खाने मान्छे, ढेँडो खाने परिवार, धानको भात खाने परिवार भन्ने थियो।
परिवार परिवार।
अब यसलाई नेपाल सरकारले पनि पक्कै पनि यसको महत्त्व धेरै छ, यसलाई अब प्रवर्धन गर्नुपर्छ, यसमा हामी आत्मनिर्भर हुनुपर्छ भनेर सरकारले नै कोदो महोत्सव राखेको हुनाले सरकारले राखेको कार्यक्रमलाई हामी उद्योग तथा व्यवसायीहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ, मद्दत पुर्याउनुपर्छ। हामीले पनि सरकारको कार्यक्रमलाई हाम्रो माध्यमबाट पनि विशेष त आम जनता सामु लानुपर्छ। त्योभन्दा पनि विशेष त कृषकहरूको बिचमा हामीले यसलाई पस्किनुपर्छ, ताकि यो एउटा उदाहरण होस्।
पस्किनुपर्छ।
भावी दिनहरूमा हाम्रो कृषकहरू कोदो रोपेर आत्मनिर्भर बनुन् भन्ने उद्देश्यको साथ यो कार्यक्रमको आयोजना गरेको।
आयोजना गरिएको छ। जस्तो तपाईँले कृषकको कुराकानी आत्मनिर्भर बनिरहनुपर्छ भन्ने यो यहाँले चाहिँ व्यक्त गरिरहँदाको अवस्थामा चाहिँ अब यस्तो खालको कार्यक्रमले चाहिँ जस्तै हामीले पहिला नै देखियो नि त, धेरै महोत्सवहरू देखियो। अब तपाईँले धान महोत्सवको पनि कुरो प्रसङ्ग ल्याउनु भयो। कस्तो रह्यो भन्दाखेरि एक प्रकारको यो प्रचारवादी मात्रै के, एकदमै ठेट कृषक र किसान चाहिँ त्यहाँ नदेखिने, तर प्रचारबाजी खालको कार्यक्रम मात्र प्रचारबाजीका लागि मात्रै भएको हो कि भन्ने कुरा कहिलेकाहीँ यो सामाजिक सञ्जालमा आएको कुराहरू होइन रह्यो।
हजुर,
अब फेरि यो प्रथम चाहिँ कोदो महोत्सव, कोदो रोपाई महोत्सव भनेर अगाडि बढिरहँदाखेरि चाहिँ यसले कृषक तथा किसानलाई कस्तो खालको चाहिँ टेवा पुर्याउला त नि बबर सर, यहाँनिर पो छ त प्रश्न।
यस्तो छ सुशीलजी, हजुरले भनेको कुरो एकदम सही हो। म पनि त्यो कुरोमा म पनि स्वीकार छु।
हजुर।
आजको दिनमा आउँदै गर्दा सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा हामी अगाडि बढ्छौँ। हाम्रो समाज अहिले सामाजिक सञ्जालको पछि पछि हिँडिराखेको छ।
हिँडिरहेका छ।
मिडियालाई यस एउटा समाज रूपान्तरण गर्नको लागि ठुलो भूमिका खेल्छ, यो कुरो हामीले बुझेका छौँ।
बुझेका छौँ।
काहीँ न काहीँ मलाई लाग्छ आम जनता, व्यवसायी र सरकारको बिचमा तालमेल नमिलेको हो कि भन्ने जस्तो लाग्छ।
नमिलेको हो कि?
हामी व्यवसायीले अथवा जति पनि निजी व्यवसायहरूको सङ्घ संस्थाहरू छ, हामीले गर्ने क्रियाकलापहरूले सरकारलाई सहयोग पुगोस् भन्ने उद्देश्यले हामी त्यो कार्यक्रमहरू गर्ने हो। हामीले कार्यक्रम गरेपछि कमसेकम सरकार र जनतालाई नजिक पुर्याउने भन्ने हाम्रो उद्देश्य हो।
उद्देश्य हो।
सरकारले जे उद्देश्य लिएर एउटा महोत्सवहरू आयोजना गर्छ अथवा दिवस घोषणा गर्छ, त्यसलाई लगेर हामीले आम जनता सामु पुर्याउने र त्यसै कार्यक्रममा फेरि सरकारलाई पनि आह्वान गर्ने, सरकारले यसलाई राष्ट्रिय दिवसको रूपमा महत्त्व दिने, तर जनताले त्यो कुरो थाहा पाए कि पाएनन् त भनेर हामी व्यवसायी त जानु पऱ्यो नि त अगाडि।
गर्छ। आह्वान गर्ने। हो। पऱ्यो नि त।
यति गरिसकेपछि हामी भोलि कार्यक्रम गर्दै गर्दा एउटा गह्रोमा कोदो रोप्ने मात्रै त होइन नि त।
होइन नि त।
यो दिवस मनाउँदै गर्दा, यो महोत्सव मनाउँदै गर्दा, यो कार्यक्रम गर्दै गर्दा आम जनता अथवा सर्वसाधारण कृषक र सरकारको बिचमा के ग्याप छ
ग्याप छ। त्यसलाई चाहिँ पस्किनु पर्यो।
त्यो कुरोहरूलाई पनि पस्किनु पर्यो हामीले।
हो।
त कि हामी त व्यवसायी हौँ नि त, हामी त अभियन्ता हौँ।
अभियन्ता हौँ।
सरकारले कृषकप्रति गर्नुपर्ने व्यवहारमा अथवा अनुदानमा अथवा सरकारले के के दिनुपर्ने हो कृषकलाई कहाँनिर ग्याप रहेको छ,
रहेको छ।
अथवा कृषकहरूले सरकारसँग सरकारको अभियानलाई सहयोग गर्नको लागि के के कुराहरू बुझ्न जरुरी छ, त्यो कुराहरू पनि हामीले भोलि पस्किन्छौँ भन्ने उद्देश्यका साथले यो कार्यक्रम गरेका हौँ।
जरुरी छ।
अवश्य पनि यो कार्यक्रम गरेपछि कृषकहरू भोलिको हाम्रो सिम्बोलिक चाहिँ लाचोकमा हुन्छ।
हजुर।
तपाईँहरू जस्तो मिडियाले यो कार्यक्रमलाई अगाडि पस्किँदै गर्दा नेपाल देशैभरि नै यो एउटा सूचनाको माध्यम बन्छ, यो चाहिँ संवाहक बन्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि हाम्रो देश अब एउटा कृषि प्रधान देशको रूपमा चाहिँ हामीले हिजोका दिनदेखि त पढ्दै आइरहेको कुरा होइन। अब 82% 80% चाहिँ कृषि पेसामा आधारित छ भन्दै गर्दाको अवस्थामा चाहिँ यो कार्यक्रम, भोलिको कार्यक्रम, श्रावण 16 को कार्यक्रम, यो कोदो रोपाई महोत्सवले त्यहाँका स्थानीय र गण्डकी प्रदेशका चाहिँ कृषकहरू चाहिँ कति लाभान्वित हुने देख्नुहुन्छ उपस्थितिको हकमा, अनि त्यहाँ खासमा चाहिँ के हुन्छ र कसरी यो कार्यक्रम चाहिँ, यो महोत्सवलाई चाहिँ यहाँले चाहिँ सुरुवात गर्नुहुन्छ र अन्त्य गर्नुहुन्छ?
यसमा यस्तो छ, हजुरले भनेको जस्तै हाम्रो नेपाल सरकारले नीति तथा कार्यक्रममा अगाडि सारेको, हामी व्यवसायीले बुझेको, तपाईँ मिडियाकर्मी साथीहरूले पनि बुझेको।
अन्त अघि सारेको। बुझेको। बुझेको पक्कै पनि।
नेपाल भनेको कृषि प्रधान देश हो।
हो,
हाम्रो समृद्धिको आधार भनेको कृषि, पर्यटन अनि ऊर्जा नै हो भन्ने कुरो सबैले बुझेका छौँ।
कृषि नै हो, ऊर्जा नै हो।
यति भन्दै गर्दा पनि कृषिबाट अथवा किसानहरूले जुन किसिमको फड्को मार्नुपर्ने हो अथवा कृषिबाट जुन किसिमको आर्थिक समृद्धि प्राप्त गर्नुपर्ने हो त्यो त गर्न सकेको छैन।
हो, गर्नुपर्ने हो। छैन।
यो कुरोलाई यसरी पनि बुझ्नु पर्यो। हामी पहाडी इलाकामा बसेका छौँ, पहाडी भूभागमा हाम्रो प्रतिस्पर्धा एक किसिमले हाम्रो तराई क्षेत्रमा बसोबास गर्ने हामी नेपाली कृषकै बिचमा छौँ। त्योभन्दा पनि ठुलो प्रतिस्पर्धा हामी भारतीय बजारसँग लड्नुपर्ने छ।
हो हो हो।
मुख्यतः मलाई लाग्छ हामी कृषकहरू जो जो किसान गरेका छौँ उहाँहरूको ठुलो प्रतिस्पर्धी भनेको भारतीय बजार नै हो।
बजार नै हो, हो हो।
त्यस कारणले उहाँहरूको भूगोल, उहाँहरूको जनसङ्ख्या, अनि त्यहाँको भूगोलमा हुने उत्पादन, यो हिसाब किताबले गर्दाखेरि प्रतिस्पर्धा गर्न हामीलाई निकै नै गाह्रो छ, यसमा कुनै दुई मत छैन।
गाह्रो छ।
फेरि हाम्रो कृषि प्रणाली चाहिँ पुरानै छ, किनभने हामीलाई भूगोलले पनि त्यति साथ दिएको छैन।
छैन।
निश्चित रूपमा हाम्रो उत्पादन चाहिँ अर्ग्यानिक छन्, स्वास्थ्यको हिसाब किताबले एकदम नै लाभदायक छन्।
छन्।
अब हामीले यो कार्यक्रम सुरुवात गर्दै गर्दा आगामी दिनहरूमा कृषकहरूले पनि यो कुरो बुझ्नु पर्यो। हाम्रो उत्पादन थोरै मात्रामा भए पनि आत्मनिर्भर हौँ, यसले हामीलाई स्वस्थ बनाउँछ।
बनाउँछ।
तुलनात्मक रूपमा उपभोक्ताहरूले पनि यो कुरो बुझ्नु जरुरी रह्यो। भारतमा उत्पादन भएको तेल कोदो सस्तो हुँदाहुँदै पनि हामीले महँगो रूपमा पनि खरिद गरेर हाम्रै उत्पादन लिनुपर्छ, किनभने यो स्वास्थ्यको लागि लाभदायक छ, फाइदाजनक छ भन्ने कुरो बुझिदिनु पर्यो। अब हामीले दोस्रो कुरो बुझेको भनेको के हो भन्दाखेरि अब हामी सबैले बुझेको, सामाजिक सञ्जालले देखाउँदै गरेको, हाम्रो मिडियाहरूको कार्यक्रममा देखिँदै गरेको युवा शक्ति चाहिँ सबै विदेश पलायन भयो भन्ने नै छ, होइन?
हो, हो।
त्यसले गर्दाखेरि हाम्रो पहाडी इलाकाको जग्गा जमिनहरू बाँझो रहेको छ। अब फेरि युवा त जान त जान्छ, सधैँ यो कुरो जाने त होइन नि त, गएपछि फर्किएर पनि आउँछ। यसलाई एउटा चक्रको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा साइकल हो।
हो,
तपाईँ हामीले बुझेका छौँ, सुनेका छौँ, प्रत्यक्ष देखेका छौँ, कति युवाहरू विदेश गएर फेरि पनि आएर आफ्नै ठाउँमा पेसा व्यवसायमा लागेका छन्।
देखेका छौँ।
हामी निराश हुनु भएन। यो कुरो विदेशी नै मात्रै होइन, फर्किएर पनि आउँछन्, फेरि कर्म गर्छन् भन्ने कुरोमा पनि विश्वास गर्नु पर्यो। अब हाम्रो यो अभियान अथवा यो भोलिको कार्यक्रमले आजको दिनसम्म जे छ छ, त्यसैमा केही ऊर्जा थपिन्छ भन्ने आशा मात्रै हो।
आशा मात्र।
ताकि हामीले यो कार्यक्रम गर्दैमा के के नै ठुलै उलटपुलट गर्छौँ भन्ने हामीले त्यो उद्देश्य लिएका छैनौँ, त्यो लिएका छैनौँ।
मन छैन, होइन। एउटा सिम्बोलिक अङ्कित तपाईँले भन्नु।
सिम्बोलिक हो। र सामान्यतया भोलि हाम्रो कार्यक्रमको तालिका कस्तो किसिमको छ भने विशेष त कोदो रोपाइ नै हो। कोदो रोपाइ सँगसँगै थोरै हाम्रो कला र संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्ने हो।
हो
यो किनभने लाचुक भनेको पर्यटकीय गाउँपालिका हो।
हो हो।
पर्यटन भित्राउनको लागि हाम्रो कृषि, हाम्रो दिनचर्या सँगसँगै हाम्रो कला संस्कृतिलाई पनि जोगाउनुपर्छ, बचाउनुपर्छ, त्यसलाई पनि पस्किनुपर्छ भन्ने हिसाब किताबले सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। त्यसमा हाम्रो एकदमै कृषकहरूको गीत गाउने, मजदुरहरूको गीत गाउने कृषक गायक नै भनौँ भोलिको कार्यक्रममा जीवन शर्मालाई हामी ल्याउँदैछौँ।
जनवादी गायक
सँगसँगै स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहनेछ।
रहनेछ।
सँगसँगै हाम्रो त्यहाँको जति पनि आम जनता छन् उहाँहरूमा यदि नेपाल टेलिकमको नेपाल के अरे मोबाइलको सिमहरू छैन भने भोलि सिम पनि त्यहाँ निःशुल्क वितरण गर्ने कार्यक्रम राखेका छौँ।
छैन भने ए हजुर।
आशा गरेका छौँ 800 1000जना व्यक्तिहरूको उपस्थिति त्यहाँ रहनेछ। आम जनताको कमसेकम 300-400 सिम पनि बाँडेर सूचनाको हक, सूचनाको सुविधा पाउने जुन अधिकार छ त्यसलाई पनि थोरै रूपमा सहयोग गर्छौँ भन्ने लागेको छ।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, हामी नेपाली, हामी कृषि पेसामा आधारित छौँ। जतिसुकै हामी देश विदेशमा रहे तापनि हाम्रो सुरुवाती हाम्रा पूर्वजहरू चाहिँ कृषि र किसानी नै गरेर चाहिँ उत्पत्ति भएको हो, यसलाई हामीले नकार्नु हुँदैन। त्यो हिसाबले पनि विभिन्न अन्न बालीहरूलाई चाहिँ, विभिन्न बालीहरूलाई चाहिँ ब्रान्डिङ गर्ने क्रममा चाहिँ त्यसलाई चाहिँ प्रख्यात बनाउने क्रममा यो कोदो महोत्सवले पनि एउटा राम्रो एउटा रूप लिन्छ र कृषक र किसानलाई चाहिँ यसले केही न केही टेवा मिल्छ भन्नेमा हामी विश्वस्त छौँ। र गण्डकी प्रदेश सरकारको विशेष पहलमा र नेपाल उद्योग तथा व्यवसाय महासङ्घको यो आयोजनामा यो कार्यक्रम हुँदैछ। यो विषयमा हामी कुराकानी गर्ने क्रममा अब यो महोत्सवबाट कृषक किसान र कृषिप्रति आकर्षित रहने, निर्भर रहने र कृषि पेसा गर्छु भन्नेहरूका लागि कस्तो खालको सन्देश जाला बबर सर, तपाईँको अपेक्षा के छ यो कार्यक्रम, यो महोत्सवबाट?
यो कार्यक्रम गर्नुको उद्देश्य नै कृषकहरूलाई सन्देशै दिने हो,
सन्देश दिने पक्कै पनि।
अथवा अब हामी कोदो खेतीलाई पनि बढी बढावा दिनुपर्छ भन्ने एउटा हो। भने अब हामी अहिले चाहिँ आएर पर्यटन मन्त्रालयसँग, कृषि मन्त्रालयसँग, त्यस्तै पोखरा महानगरपालिकासँग सबैसँग आह्वान गरेका छौँ। सरकारले राष्ट्रिय कोदो दिवस चाहिँ मनाउने भन्ने,
बनाऊ।
अब मनाउने भनेर मात्रै त भएन नि त।
भएन।
आगामी दिनमा हामी उद्योग तथा व्यवसायी भएको हुनाले यो वर्षको त सरकारको नीति तथा कार्यक्रम त सिद्धिसक्यो, आइसक्यो भने आगामी दिनहरूमा आगामी वर्षहरूको बजेटमा नीति तथा कार्यक्रमहरूमा सरकारले कोदो खेतीलाई कसरी प्रवर्धन गर्ने, यसको विकास कसरी गर्ने भन्ने विषयमा हामी विशेषतः स्थानीय कृषकहरूसँग केही छलफलहरू, केही सवाल जवाफहरू, उहाँहरूको सुझाव लिएर हामी सरकार समक्ष पुग्छौँ।
सिद्धिसक्यो। गर्ने।
यो उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। मलाई लाग्छ हाम्रो देश विकास हुने क्रममा आजको दिनसम्म आइपुग्दा सरकारले पनि यो अवश्य रूपमा महसुस गरेको छ। सरकार हाम्रो तरिकाले मात्रै हिँडेर हामीले लिएको लक्ष्य र उद्देश्य पुरा हुँदैन।
पक्कै पनि
हाम्रो उद्देश्य र लक्ष्य पुरा गर्नको लागि कृषकहरूसँग छलफल गर्ने एउटा रह्यो।
गर्नुपर्छ।
सँगसँगै उद्योग तथा व्यवसायी भनेको त देशको राष्ट्रिय पुँजी निर्माण गर्ने संयन्त्र हो।
हो हो।
त्यसकारण सरकारले हामीले दिने सुझावहरू हाम्रो ठाउँमा छ भने सरकारले नीति तथा कार्यक्रममा यसलाई सम्बोधन गरेर लानु पर्यो। ताकि नीति तथा कार्यक्रममा कृषकहरू चाहिँ कोदो खेतीप्रति आकर्षित हुनु पर्यो।
हुनु पर्यो।
अब हामीले अहिले सुन्दै गरेको सरकारले अनुदान चाहिँ ल्याउने, आफ्नो कार्यकर्ताको हातमा मात्रै दियो कि भन्ने एउटा ठुलो आरोप छ।
ल्याउने दियो कि छ हो।
सरकारमा गइसकेपछि यो कुनै पार्टीको, यो व्यक्ति विशेष, कुनै कार्यकर्ता विशेष हुनु हुँदैन।
हुँदैन।
यो चाहिँ एकदमै सरकार भनेको निर्मम रूपमा अगाडि बढ्नुपर्छ। असल जो इमान्दार, जो गर्छु भनेर आएको कृषक छ उहाँहरूप्रति इमान्दार भएर अनुदान दिने। अनुदान दिने भन्दा पनि हामीले सबैले बुझेको कुरो के हो भने कृषकले गरेको उत्पादनको बजारको सुव्यवस्था हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो, सुरक्षित हुनु पर्यो।
हुनु पर्यो। सुरक्षित हुनु पर्यो। हुनु पर्यो।
यो चाहिँ मुख्य कुरो हो। यो कुरोमा सरकारले ध्यान दिने छ भन्ने हामीलाई लागेको छ।
पक्कै पनि अब यो कार्यक्रमले पनि त्यतातर्फ ध्यान आकर्षण गर्नेछ। हामी पनि चाहन्छौँ कि जुन मानव उब्जाएर चाहिँ होइन, मानव रोपेर चाहिँ उहाँले चाहिँ होइन मुरी उब्जाउने चाहिँ जुन एउटा कृषक र किसानहरूको चाहिँ एक मेहनत हुन्छ, यसमा चाहिँ सरकार र सम्बन्धित निकाय र तपाईँहरू जस्तो अभियन्ताले पनि अगाडि बढाइरहनु पर्ने अवस्था हामी देख्छौँ। र अन्तिम चरणमा छौँ हामी।
हजुर,
मैले थोरै सोध्न बिर्सेका र यहाँलाई भन्न मन लागेका र सो कार्यक्रममा चाहिँ कति प्रतिशत कृषक किसानहरू चाहिँ उपस्थित हुन्छन् भन्नेमा चाहिँ तपाईँ या हामी विश्वस्त हुने, भोलि हामीले चाहिँ सञ्चार माध्यममा समाचार बनाइरहँदाखेरिको क्रममा चाहिँ त्यहाँ देखावटी कृषकहरू मात्रै आयो, फोटो खिच्नका लागि मात्र कृषकहरू आए भन्न नपरोस्, वास्तविक कृषकहरूको चाहिँ अपेक्षा र यहाँले त्यहाँ उपस्थित गराउने चाहिँ कतिको चाहिँ अब आशा र अपेक्षा हामी गर्ने, तपाईँले कतिको चाहिँ त्यसलाई चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ त?
यस्तो छ। अब हामीले यो कार्यक्रम एकदमै लामो तयारी हाम्रो होइन, अलिक छोटो समयको तयारी हो।
होइन। हो
हजुरले भनेको जस्तै यो अलिक छोटो समयको तयारी हो।
हो
हामीले माछापुच्छ्रे गाउँपालिका स्थानीय सरकारलाई पनि आह्वान गरेका छौँ, तपाईँहरू आइदिनुहोस्, तपाईँको आँगनमा हामी आउँदा भनेको यो तपाईँको कार्यक्रम सम्झिनुपर्छ भनेका छौँ।
हो
त्यसै गरी 9वटै वडाको कृषकहरूलाई हामीले आह्वान गरेका छौँ, हामी कार्यक्रम गर्दैछौँ, आउनुहोस् तपाईँहरू, हेर्नुहोस्, सबै एकै ठाउँमा बसौँ भन्ने लागेको छ।
गर्नुभएको छ।
र भोलिको कार्यक्रममा हामीले कम्तीमा पनि 12वटा आमा समूहहरूको बिचमा एउटा कोदो रोप्ने प्रतिस्पर्धाको कार्यक्रम पनि राखेका छौँ।
प्रतिस्पर्धा राख्नु भएको छ।
ताकि त्यसले गर्दाखेरि अब उहाँहरू कोदो त रोप्नुहुन्छ नै, तैपनि अब हाम्रो यो कार्यक्रमले गर्दा होइन कोदो त रोप्नै पर्ने रहेछ, सरकारकै कार्यक्रम रहेछ यो, होइन सरकारले यत्रो बढावा दिएछ भने अब हामी कोदोप्रति आकर्षित हुनुपर्छ भन्ने चाहिँ उहाँहरूकोलाई चाहिँ त्यो जागरण आउँछ भन्ने एउटा लागेको छ।
रहेछ रहेछ यो।
अर्को कुरो जुन यो कार्यक्रममा हामीले आँट्दै गर्दा कृषि मन्त्रालय, पर्यटन मन्त्रालय, पोखरा महानगरपालिका जसले हामीलाई समन्वय र सहयोग गर्न लाग्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छ।
पालिकासँग पनि समन्वय गरिराखेका छौँ। त्यहाँका स्थानीय कार्यकर्ता, स्थानीय युवाहरू छन्, जो चाहिँ विशेष त त्यतै कृषि गरेर बसेको अथवा पर्यटन होटलहरू बनाएर बसेको, जो जो उद्योग धन्दामा लागेर बस्नुभएको छ, सबैलाई आह्वान गरेका छौँ। लाग्छ हामी 800 हजारजना मान्छे उपस्थित गर्छौँ। त्यसमा 50% चाहिँ कृषक नै होलान्, बाँकी चाहिँ उद्योग व्यवसाय, अभियन्ताहरू, सरकारको मान्छेहरू सबै हुन्छौँ भन्ने लागेको छ मलाई चाहिँ।
होलान्। स्थानीयहरू। हस् हुन्छ बबर सर, धेरै प्रसङ्ग र प्रश्न त थिए, तर अहिले छोटो समयको कार्यक्रम पनि रह्यो। यहाँसँग पर्यटन र पर्यटन यातायात व्यवसाय पनि तपाईँ हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, धेरै समय चाहिँ लिन सकिएन। पछिल्ला दिनमा फेरि पनि ती श्रृङ्खलाहरूमा हामी जोडिनेछौँ फेवा टेलिभिजनको स्क्रिनमा, यो स्टुडियोमा। आजको दिनमा समय संवादका लागि आइदिनु भयो कार्यक्रम सवाल जवाफमा र हामीले गरेका सवालको जवाफ यहाँले दिने प्रयत्न गर्नुभयो र यो जुन प्रथम कोदो रोपाई महोत्सव विशेषतः यहाँको संयोजनमा हुँदैछ, यसको सफलताको शुभेच्छा र शुभकामना हामीले प्रदान गर्दै अहिलेका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी, तपाईँ लगायत फेवा टेलिभिजनको तपाईँ प्राविधिक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद जुन मौका दिनुभयो यो भोलिको कार्यक्रमको लागि। फेरि आगामी दिनहरूमा हजुरहरूसँग जोडिने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सवाल जवाफमा प्रस्तुत गरौँ प्रथम कोदो महोत्सव, जुन स्वदेशी उत्पादनमा आत्मनिर्भर बनाऊ भन्ने मूल उद्घोषका साथ गण्डकी प्रदेश सरकार र विभिन्न स्थानीय तह र विभिन्न उद्योग व्यवसायीहरूको यो पहल र आयोजनामा विशेष गरी हुँदैछ। यसको जुन संयोजन गर्दै हुनुहुन्छ बबर जङ गुरुङज्यू, एक अभियन्ता हुनुहुन्छ, पर्यटन व्यवसाय हुनुहुन्छ। हाम्रो देश नेपाल र हामीले पढ्दै आइरहेको, गर्दै आइरहेको र बुझ्दै आइरहेको हाम्रो देश नेपाल कृषि प्रधान देश हो र कृषिमा 82% चाहिँ कृषक र हामी निर्भर छौँ भन्दै आइरहेको कुरामा चाहिँ यो कार्यक्रमले पनि त्यसलाई चाहिँ टेवा पुर्याउनेछ र साँच्चै नै हामी कृषक नै हौँ र कृषक र किसानलाई चाहिँ यो कार्यक्रमले सहयोग प्रदान गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ र यस्ता कार्यक्रमहरू भइरहनुपर्छ भन्दै आजको श्रृङ्खलामा यहाँले हेरेर साथ दिनुभयो। अर्को श्रृङ्खलामा फेरि पनि अर्को विशेष व्यक्तित्वका समसाथमा कार्यक्रम सवाल जवाफमा प्रस्तुत हुनेछौँ। तबसम्मको लागि फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।